लुम्बिनी प्रदेश सरकारको मन्त्रीपरिषदको आइतबार बैठक बसेर विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकले स्थानीय तहलाई प्रदान गरिने अनुदानको सीमा तथा सवारी साधन कर बाँडफाँड सम्बन्धी प्रस्तावहरू स्वीकृत गरेको छ। सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीका अनुसार आगामी आर्थिक वर्ष 2083/84 का लागि प्रदेश सरकारले स्थानीय तहलाई हस्तान्तरण गर्ने वित्तीय समानीकरण अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान र सशर्त अनुदानको सीमा निर्धारण सम्बन्धी प्रस्ताव मन्त्री परिषदले स्वीकृत गरेको छ।
सार्वजनिक बिदा सम्वत 2083 सालको लुम्बिनी प्रदेशमा दिने थप सार्वजनिक एवं बिदा स्वीकृत गर्ने सम्बन्धमा लुम्बिनी प्रदेश सरकारले 6वटा बिदा वर्षभरिमा प्रदेशको तर्फबाट दिने गरेको छ। ती बिदाहरू स्वीकृत गरेको छ। दोस्रोमा कृषि भूमि तथा सहकारी मन्त्रालयका कर्मचारी जीवनाशक विषादी निरीक्षकको कार्यक्षेत्र तोक्ने काम गरेको छ। उहाँहरूलाई कामको चाहिँ के हो भने बाँकी रहेको ठाउँहरूमा जिम्मेवारी तोक्ने काम गरेको छ।
बैठकले प्रदेशभित्र सङ्कलन हुने सवारी साधन करको बाँडफाँड सम्बन्धी प्रस्ताव पनि पारित गरेको छ। जसअनुसार आगामी आर्थिक वर्ष 2083/84 मा स्थानीय तहमा बाँडफाँड हुने सवारी साधन करको अनुमानित सीमा 1 अर्ब 45 करोड रुपैयाँ निर्धारण गरिएको छ। यसैबीच प्रदेश सरकारले विक्रमसम्म 2083 सालका लागि थप सार्वजनिक तथा पर्व बिदाहरू पनि निर्धारण गरेको छ। हरितालिका तीज, माघे संक्रान्ति, प्रदेश स्थापना दिवस र वसन्त श्री पञ्चमीका अवसरमा प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरिएको छ भने भूमिया पूजा, बड्का इतवारी, भगवती जात्रा र मगर दिवस जस्ता पर्वमा सम्बन्धित समुदायलाई बिदा दिने व्यवस्था गरिएको छ। बैठकले जीवनाशक विषादी निरीक्षकहरूको कार्यक्षेत्र तोक्ने निर्णय गरेको छ। वरिष्ठ बाली संरक्षण अधिकृत मिलन गैरेलाई रूपन्देही, कपिलवस्तु, नवलपरासी, बसुप, अर्घाखाँची, पाल्पा र गुल्मी अधिकृत एलिजा श्रेष्ठलाई प्युठान, रोल्पा, रुकुम पूर्व, बाँके, बर्दिया र दाङको विषादी निरीक्षकको कार्यक्षेत्र तोकिएको छ।